हामी कहाँ जानु लागिरहेको र?
हामी घुम्न।
घुम्न? ल, मलाई घुमाउनु पनि लाने हो त? ल ठिक छ त्यसो भए त। ल हिँड्नु। के हो यस्तो यो? कहिले नदेखाएको कुरा के हो यस्तो? जात्रा हो? कस्तो राम्रो हुँदैछ न? ए अगाडि गाई राख्नु पर्दो रहेछ होइन? त्यस्तो पो हुँदो रहेछ होइन गाईजात्रा त। कस्तो बडा नौलो देखेँ त हौ मैले त यस्तो त।
गाई जात्राको अवस्था कस्तो स्कुलको काम गाई जात्रा
ए यस्तो यस्तो अचम्म हुँदो रहेछ।
हामी अलि अलर्ट हुनुपर्छ कि यहाँ केही छ, जाम किन हुँदैछ, पक्कै पनि केही त छ भन्नु पर्यो नि। के हो?
बाटो छ किन नहुनु?
छ?
बाटो छ, यताबाट छ, सबै छ।
यताबाट छैन,
यताबाट जात्रा छ। ऊ देख्नु न, यति आइसक्यो।
कस्तो राम्रो ठाउँ छ है।
है?
आहा, एकदम मन पर्यो।
एकान्त ठाउँमा बनायो घर है, घरबार
अनि बहुत ठिक ठाउँमा रहेछ है।
कति
आनन्द एकान्त। अनि कस्तो राम्रो ल, एकान्त बसको घर तर लास्टै एकान्त ठाउँमा रहेछ। कतै धेरै हिजो पनि नै है। ल हल्का मजा आउँछ यहाँ पनि।
के भयो?
खेतहरू कति धेरै रहेछ नि त्यतापट्टि त होइन? यहाँबाट हो निस्किने त?
खै सबै गाडीहरू त
त्यो त यता जानु त्यता गाउँमा।
यस्तो छ अनि त
यो त यता जाँदा रहेछ अनि तलतिर गइरहेको यो त।
अरू घुम्न
ए बा, अचम्म कुरा नगर्नु न तपाईँ त, यो त पुरै यता जाँदो रहेछ।
त्यो कहाँको बाटो हो बुढी?
खै
पारी देख्छ नि।
अँ त नि, यस्तो जात्राले गर्दाखेरि होइन,
बडा पुगिन्न बुढी, नजाउँ है। आज 11 बजे
जात्रा हेर्न जाऊँ जात्रा पऱ्यो। के हो यो धान त अर्कै छ त,
यहाँ
बहुत दामी ठाउँ रहेछ। बडा मजेदार ठाउँ आयो हो, आनन्दकै खेतबारीहरू भएको।
कुखुराको मल त यहीँ पाउँछ
यहीँ पाउँदो रहेछ त।
हाम्रो।
वाउ, खेत त कति धेरै कति धेरै होइन। यस्तो पक्की नै पिच गराएर रहेछ त हेर्नु। सानी बच्ची त्यति बच्चा बच्चीहरू कस्तो राम्रो हुन्छ। कस्तो भयो कति राम्रा देखिन्छ, कस्तो माया लाग्दो देखिन्छ। अरे वाह, हेर्नु त झाल कति दामी भएको। अनि हेर्नु त कस्तो एकान्त आनन्द है, रिल्याक्स के रिल्याक्स। बिचरा घाँस काटिरहेको मजाले हेर्नु न पारिपारि
पारी हेर न, के
दामी है। ऊ त्यहाँ त अपार्टमेन्ट बनाउँदो रहेछ नि त हेर्नु त,
स्कुल हो कि क्या?
कस्तो दामी ठाउँमा रहेछ त। मकैहरू रहेछ, कस्तो दामी क्या है। आहा, सुनाकोठी भन्दो रहेछ त। ए नक्खु खोला रहेछ यो त, माथि सुनाकोठी रहेछ, यो नक्खु खोला रहेछ तल।
कता सुनाकोठी चाहिँ
यता त पिज्रा रहेछ फेरि। वा कस्तो दामी ठाउँ।
हो?
मकैहरू हेर्नु त कति धेरै, धानहरू कति धेरै लगाएको, कति खेते खेत रहेछ है यता त होइन। घरहरू त धेरै कम रहेछ।
कसले च्याप पारेछ कि त्यहाँ? ट्याक्क चाहिँ किनेछ र भयङ्कर बनाउ।
वाउ, कस्तो दामी ठाउँ हो यार। आहा, यो सिभिल होम हो?
त्यो पारी सिभिल हो नि त हाम्रो, एउटै एकै खालको छ नि त्यो सिभिल होम हो कि एकै खालको हुन्छ।
के है?
पारीको बाटो जोडिन्छ।
जाउँ न जाउँ, कस्तो रहेछ।
आज घुमिदिउँ न है।
गाईजात्रा हेरौँ न आज मजाले।
उतातिरलाई भोलि बिहानै जाउँला कि
ल कति घरहरू बन्दै रहेछ। कहिले कसो फेरि अचम्मले हिँडिन्छ के, नसोच्या कता कता के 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 नसोच्या कुरो आज फेरि। त्यसै बाटो छैन भनेर यता चाहिँ लगाइदिएको त घुमफिर गर्ने बाटो पनि पाइएछ झन्।
हेर न पक्षीहरू सबै।
दामी ठाउँ के, ए कति दामी कति दामी के होइन ठाउँहरू त। खोला रहेछ कि यहाँनिर, नखु खोला भनेर यो के डेन्जर रहेछ बाटो चाहिँ यतातिर। खोलै बगेको त हौ होइन त।
ठुलै खोला रहेछ नि।
अँ त नि खोला त रहेछ त ठुलै है। कति सानो सानो खोल्सा खोल्सी मिल्दो रहेछ नि त्यो ठाउँ। तर हेर्नु त यहाँ ऊहरू बेच्ने जग्गाहरू कति धेरै राखेको रहेछ त्यस्तो। गाई चरिरहेको छन्, गाई भैँसीहरू। कस्तो दामी ठाउँ तर है, दामी के मजेदार ठाउँ। नखु खोला रहेछ के, लम्बाइ 15 मिटर रहेछ। दामी ठाउँ रहेछ ल, कस्तो दामी ठाउँ रहेछ। खोला कस्तो मजाले बगिरहेको, दामी लाग्यो मलाई यो ठाउँ त। तर बाटो डेन्जर रहेछ हौ बुढो।
बाटो
स्कुटर हिँडेर मलाई त अचम्म लाग्छ है। अरू मेरो स्कुटर छ कि ती कहीँ चढ्दैन।
फुलहरू हेर, के फुल?
यो ऊ हो क्या, के भन्छ यसलाई, एकछिन रुक्नु त, यसलाई लगेर जानु पऱ्यो। बहुत राम्रो फुल हो क्या त्यो। यस्तो दामी मान्छेसँग कति पैसा छ क्या है, यस्ता यस्ता बनाएको नि। झन् त फुलभित्रबाट कति दामी। वाह रे वाह, कस्तो दामी ठाउँमा आइयो त हौ आज त। आहा, फ्रेस हुने ठाउँ जस्तो छ। यता पनि जाने घुम्न, यता पनि जाऊँ न घुम्न।
कुन ठाउँ आइयो हामी?
कता आइयो आइयो, जाऊँ न, यो त नयाँ ठाउँ रहेछ क्या घुम्न।
यसो साइड लगाउने
ल दामी लाग्यो हौ मलाई त। आहा, आज चाहिँ मजाले फ्रेस हुने भयो, मजेदार लाग्यो आज चाहिँ। आजको चाहिँ हिँडाइ चाहिँ कसो
हेर, अनुमान गरेर त कहाँ आइयो हामी?
कहाँ म त खै पत्ता लगाउनै सक्दैन हौ यो।
हेर गजबको है,
यस्तो कहाँ कुन ठाउँको डाँडामा आयो जस्तो लाग्यो है। त्यत्तिकै यसरी हेर्ने भने पनि मजा आउने रहेछ यहाँबाट है। बडो मजेदार ठाउँ रहेछ, लास्टै मन पऱ्यो मलाई त।
गजबको ठाउँमा आइयो त बुढो।
यता परिपट्टि त के, यता पारिपट्टि त किर्तिपुर भइहाल्यो।
यता परसम्म जाने एकछिन, परसम्म जाने एकछिन।
यता अहिले आएर फर्केर जाउँला कि यो बाटो फेरि यतातिर। यता जाऊँ न पहिला, यता कस्तो रहेछ। दामी लाग्यो होइन,
पुङमती,
दामी लाग्यो दामी। अरे वाह, कस्तो हाइट हो कि है। वाह, दामी लागिरहेछ, कस्तो मजा आइरहेछ हौ आजको दिन त मलाई त। कस्तो मजाले घुम्न पाइयो क्या, नसोचेको अचम्मले।
पुङमती भन्ने रहेछ।
चुनिखेल भन्ने ठाउँ रहेछ है यो त।
बाटो कति हो
अँ त है, मजेदार ठाउँ रहेछ है। कति मजा, कति मजा, मजा। कति राम्रो फुल यार माथि। मजेदार।
आजको दिन त स्पेसल भयो।
पुल गएको रहेछ। यहाँ त रेन्जर ऊ रहेछ त।
अँ त है, के हो त, घुम्ने ठाउँ नै हो क्या हौ?
हो, the वन्डरल्यान्ड। वन्डरल्यान्ड यो त खेल्ने ठाउँ।
के हो यो? ए कस्तो रहेछ नि घुम्ने।
हेर न, मान्छेले बाइक उडाएको थियो त्यहाँ।
अँ
कस्तो गजबको हो भने कि
अँ के है, यता कता जान्छ यो ठाउँ?
यो भित्र के के छन् हेर न। ऊ त्यस्तो रहेछ। औ जाउँ न पर।
ल कस्तो दामी लाग्यो। ए यता त कस्तो धुवाँ लागेर
वामदेवेश्वर महादेव।
कस्तो दामी ठाउँ रहेछ है। मलाई कति मन पर्यो है यो ठाउँ त आउने बित्तिकै। अँ
यति किन्न पर्छ क्या?
जहाँ गयो त्यही भन्नुहुन्छ। कस्तो दामी ठाउँ के है, कस्तो के रिल्याक्स हुने खालको ठाउँ रहेछ कि यो त होइन, एकदम रिल्याक्स फिल हुने खालको रहेछ कि, आनन्द टाइपको के है। साँच्चै भने बस्नु त यस्तैमा बस्नुपर्छ। आहा मलाई त यस्तो मजा आइरहेछ, दामी लाग्यो मलाई चाहिँ, कस्तो आनन्द क्या है। आहा नयाँ ठाउँमा बाटो हेर्दै कति मजेदार छ के, कति सफा है, क्लिन यतातिर होइन, कति सफा क्या, आनन्द लाग्यो मलाई त। ओ my God, नसोचिकन आज त्यसै ऱ्यान्डम हिँडिरहेको त है, राम्रो ठाउँमा पो आइयो त। आनन्द हो क्या। ए यताबाट उता पारी पारी पनि देख्न पाउँदो रहेछ। आहा कति मजेदार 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 लाग्यो मलाई त, यस्तो आनन्द फिल भइरहेछ कि। आहा कति सफा हो कि होइन, क्लिन। मलाई त यो बाटो देखेर त के कहाँ याद आएको थाहा छ तपाईँलाई? कीर्तिपुरदेखि माथि छ नि, माथिको बाटोको हो त्यस्तै लाग्यो कि है। आहा कस्तो मजेदार ठाउँ रहेछ भने यहाँ त बेला बेला घुम्न आउनुपर्छ कि। यो बाटोमा यत्तिकै हिँड्दा नि कति रिल्याक्स फिल हुँदो रहेछ, लेकको हावा लाग्दो रहेछ कि होइन। कति मजाको भाइ।
ए बुवा, यो बाटो कहाँ जाने?
यो छम्पी टिका भैरव जान्छ।
टिका भैरव?
हजुर।
ए हामी त्यत्तिकै घुम्न हिँडे, खानु भयो।
तपाईँहरू जाने कहाँ हो? ए जानु
टिका भैरव मात्रै जाने?
त्यहाँबाट माथि सबै जान्छ, गइ जान्छ।
कहाँ जाने तपाईँ? तपाईँ कहाँ जाने?
त्यति घुम्न हिँडे कहाँ जाँदो रहेछ भन।
ए त्यसो भए हेटौँडा जान्छ, जानुहोस्।
हेटौँडै जान्छ?
अँ मजाले जान्छ,
ए तल त्यो तलको बाटो जोडिन्छ यसमा?
जोडिन्छ।
ए हस् हस्।
ल जाउँ।
टिका भैरव होइन त? ए हेटौँडा जाने बाटो रहेछ नि त फेरि, फास्ट ट्र्याक होला कि? नत्र त यति राम्रो कहाँ बनाउनु?
कति हो
देवी
यो फुल, कति राम्रो हुन्छ, कस्तो दामी ठाउँ के वाह।
हेटौँडा जान्छ जाने फेरि।
यो बाटो सिधै हाम्रो घरतिर गइदो रहेछ होइन।
अँ उतै जोडिन्छ होला, अलिअलि माथि जान्छ।
अचम्म रहेछ भाइ, तर दामी ठाउँ के है, कस्तो रिल्याक्स हुने खालको ठाउँ रहेछ है, त घुम्नै पर्ने ठाउँ रहेछ। त्यसै पनि के है, कति रिल्याक्स हुने कि यो ठाउँ त। यता पनि यस्तो पहाडहरू, यता पनि पहाड, माथिको लेकदेखि टक्क लाएर हिँड्न पाउँदा त कस्तो मजा के।
यहाँबाट उता नजाने अब, यहाँबाट उता जाने र?
अब उतैबाट जोड्न जाऊँ क्या, उतैबाट, अब उतैबाट घरतिर जाने क्या, त्यहीबाट।
हो घुम्दै त्यता नजाने माथि अब।
अँ माथि जाउँ जाउँ हुन्छ, जानु जानु त। कति दामी फुल हो यो फुल, लगाउँ न यतिकै एउटा लगाउँ न। यस्तो रिल्याक्स, यस्तो दामी ठाउँ लाग्यो मलाई त यो त साँच्चै भने ल। त्यो एकदम के त्यो सहर कोलाहल धुलो धुवाँ घराङ र घुरुङ होइन, त्यस्तो नै के गोदावरी नगरपालिका रहेछ कि यहाँबाट उता त।
दामी के है। गोदावरी त बहुत राम्रो ठाउँ हो क्या होइन गोदावरी। यस्तो दामी ठाउँ रहेछ, लास्ट मन पर्यो लास्ट।
माथि नै ठिक रहेछ कि दामी छ है।
तर कस्तो आनन्दको रिल्याक्सिङ ठाउँ रहेछ कि यतातिर त। हेर्नु न माटो कति दामी कालो भाइ है। वारे वाह, यस्तो दामी ठाउँ मलाई त अचम्म लाग्यो। कति मठ मन्दिरहरू पनि रहेछन् यतातिर।
कहाँ सुतेर बस्नु बस्नु यस्ता यस्ता ठाउँ छन्, घुमेकै छैन है।
त्यही त है, त्यही त। अनि
भैरव त धेरै टाढा हो।
ल ल हेरौँ न यतातिर कस्तो रिल्याक्सिङ ठाउँ क्या। मलाई त त्यो हाम्रो गाउँको पारिपट्टि डाँडा छ नि, त्यो डाँडै डाँडा हिँडे जस्तो फिल भइरहेछ कि, कस्तो मजेदार के होइन। डाँडै डाँडा डाँडै डाँडा, आनन्दको ठाउँ भाइ। क्या मजा लाग्यो, क्या मजा लाग्यो, ऊ गरेर चिच्याउँदै हिँडौँ जस्तो मजा आयो। यस्तो दामी ठाउँ रहेछ है। मन्दिर पनि रहेछ नि त यहाँ माथि। कति राम्रो, कति राम्रो के, ओ my God, कति धेरै फेरि होइन, थोरै पनि नै के, यति धेरै के, यति धेरै, यति मजेदार। ओ my God, यस्तो दामी, यस्तो रिल्याक्स भइरहेछ है। कम मजा आइरहेछ मलाई त, लास्टै मजा आएको छ आज त है। वाह रे वाह, कस्तो फ्रेस भएको फिल भइरहेछ, धुलो धुवाँ केही पनि नै है। ओहो, यो उसमा त त्यत्तिकै हिँड्न हेर्न बस्न पनि पर्नु पर्दो रहेछ कि। आहा, कति दामी हो, कति दामी हो, कति दामी। कस्तो गाउँ फिल हुँदो रहेछ क्या होइन, धुलो धुवाँ पनि नै, कोलाहल पनि नै, कस्तो आनन्द, कस्तो दामी ठाउँ रहेछ, दामी दामी। कति कस्तो राम्रो, कति राम्रो। वाह, अरे वाह, कति दामी हो। यता यतिकै दामी, दुईतिरै त्यस्तै छ कि राम्रो है, दुईतिरै उत्तिकै राम्रो के। यता पनि हेर्न उस्तै मजेदार छ है। कस्तो दामी ठाउँ हो। अरे वाह, कस्तो आनन्द फिल हुँदो रहेछ नि। छम्पी हो कि के भन्दैछ, कस्तो राम्रो, कस्तो दामी, एकान्त आनन्दको स्वर्ग जस्तो ठाउँ रहेछ।
टाढोबाट नझरौँ है बुढी, ब्याक हेर्नु अब।
ल हुन्छ हुन्छ हुन्छ।
ओके, मजा आइरहेको छ नि।
लास्टै मजा आएको। वाह रे वाह, मकै त के हो, लास्टै फलाएको छ तपाईँ है, दामी फल्यो है। तर यो लेक त लास्टै दामी रहेछ है, सोचे भन्दा नि बेग्लै राम्रो रहेछ।
बस्नलाई आनन्द रहेछ क्या
कति राम्रो, कति राम्रो, सुन्दर के।
है।
सोचे भन्दा बेग्लै राम्रो रहेछ है। हेर्नु त कति कता कता देखिन्छ, बाफ्रे बाफ।
कस्तो राम्रो ठाउँ है। बरपिपल पनि लगाएको छ। यस्तो राम्रो फुलहरू। नमः शिवाय, नमः शिवाय, नमः शिवाय। हनुमानजी, सरस्वतीजी, ब्रह्मा विष्णु महेश्वर को हो कि होइन, राधा कृष्ण,
यहाँ पनि त
पुरै चाहिँ विष्णु भगवान
बुढा नीलकण्ठ
के है।
कस्तो राम्रो बनाएर राखेको कि होइन, यस्तो राम्रो कि भन्छ नि
के त्यही त के, यस्तो राम्रोसँग
किन मूर्ति चाहिँ ठुलो हुन्छ कि हो? किन मन्दिरभित्र सानो न सानो राखेको हुन्छ नि फेरि प्रायः होइन, ठुलो मूर्ति नराख्ने, यहाँ बिचमा राख्नु पऱ्यो, माथि त फेरि छ
त्यो पनि ढोका लगाएको रहेछ। के है, जति सानो मूर्ति त्यति धेरै शक्ति भन्छ नि त भन त।
पूजापाठ
यसरी दाहिने घुमाउँ न त। यसको ल ए राम राम राम। यता बुढो यहाँ आउनुहोस् त, गाभा यत्रो पनि हुने रहेछ। हे भगवान्, यत्रो गाभाको पात त देखेको थिएन है मैले त। राम राम, कहिले देख्दैन ल, यत्रो गाभाको पातै देखेको थिएन मैले। यत्रो ठुलो पनि हुने रहेछ बाबा रे बाबा।
जुम गरेर देखाइदियो
राम राम, यत्रो गाभाको पात पनि हुने रहेछ, म त कहिले देखेको थिएन यत्रो गाभाको पात।
फुलहरू फुलिसक्यो, मखमल फुल फुलिसक्यो।
के है, कस्तो राम्रो ठाउँमा भाइ, कति राम्रो ठाउँ हो कि। म त यो ठाउँै देखेर कति लोभ लाग्दो लाग्यो है, यस्तो मन पऱ्यो कि डिपली के।
अर्सीका मुनिका इस्कुसका मुनिका भनेर त्यसै
ओ त्यो त कति दामी ठाउँ के।
वीर चण्डिका थापाको सम्झनामा समर्पित। यो पर्सनलै रहेछ, पर्सनलै रहेछ, तर पब्लिकको लागि पनि ओपन, एउटा के अरे व्यक्तिगत रूपमा बनाएको रहेछ।
ए पर्सनलै रहेछ है। ठुलो मन्दिर, बहुत आनन्द, राम्रो ठाउँमा है, एकान्त ठाउँमा।
टपमा हेर होइन,
हेर्नु त कस्तो दामी।
कस्तो राम्रो।
आहा, मन्दिर कति राम्रो, कति कस्तो सुन्दर क्या होइन, आनन्द। हेर्नु त महादेवजीको ऊ रहेछ यहाँ। आउनु त, फुल चढाउनु न अन्त, निकाल्नु त, ऊ यहाँ चढाइदिनु न महादेवको स्थानमा। ल फुल टिपे नि काम लाग्यो है। ए भोलेनाथलाई चढाउनुहोस् त ल। ए उताको द्वार खुल्ने रहेछ नि त ल। ओ my God, हाम्रै लागि खुल्ला गर्दै जस्तो भयो है। ल जानुहोस्, फुल चढाउनुहोस् त ल। ओम नमः शिवाय, ओम नमः शिवाय, हर महादेव। खै म पनि ढोगौँ। कस्तो राम्रो है, कस्तो आनन्दको ठाउँमा आइयो है। कस्तो राम्रो, कस्तो राम्रो है, कति राम्रो ठाउँ कि होइन। आनन्द भयो।
नन्दीलाई ढोका
यसरी भन्नुपर्छ र कान भन्छ नि क्या, जान्दिनँ। भयो भयो, भैँसेपाटी जाँदो रहेछ, तिन कुने निस्किँदो रहेछ क्या यो बाटो होइन। एकान्त, ए तिन कुने भन्दा चाहिँ एकान्त खोला निस्किने रहेछ क्या। खालि तिन कुने भन्न आउँछ है मलाई किन। हरे कृष्णवाला आइज यिनीहरू।
हो।
हेर्नु न, हरे कृष्ण हरे राम हरे राम हरे राम।
घुमेर पनि हामी फेरि फर्किभयौँ। आया हो।